हजुर दिदी नै भन्ने है, हामी जहिले प्रियङ्का दिदी प्रियङ्का सेवा गरेको गरेछ हजुरलाई। हिँड चाहिँ रोक्यो, लु हेर न फेरि जाने। म चाहिँ यहाँनिर
पुरै जिउ रन रन भएको छ।
राम राम साथीहरू,
त्यतिको चाहिँ छ मेरो साथीहरू।
कस्तो भयो दिदी आज हाम्रो पोडकास्ट? म गुड मर्निङ, स्वरै आएन त हो साथीहरू। गुड मर्निङ साथीहरू, गुड मर्निङ लो है साथीहरू, गुड मर्निङ बी लाइक। मेरो चाहिँ यो क्यामेरा पनि आजै यता र उति घुम्नु उठ्छु यार साथीहरू। Oh my God. Good morning साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले बिहानै स्टार्ट गरेँ साथीहरू। मेरो निन्द्रै पुगेको छैन अनि मलाई सन्चो पनि छैन। हेर्नु न मेरो स्वर पनि कस्तो नाके बोली कस्तो भइरह होला होइन, चिसो यस्तो भइरहेछ। साइनिक्सहरू खाएर सुतेको, ज्वरो आउला जस्तो भइरहेछ, यस्तो हनहनी भइरहेछ। आज त मलाई यस्तो भइरहेछ कि भिडियो नगरिकन सुतेर बसौँ जस्तो भयो, यति लो फिल भइरहेछ। अनि हिजो पनि ढिला सुत्यो, ढिला सुतेर पनि फेरि आनन्दले सुत्न पाइन्न साथीहरू रातभरि। अब नानीसँग अब नानीले बिचबिचमा उठ्नुपर्छ, झगडा गर्छिन् घरिघरि उठेर, त्यस्तै हुन्छ साथीहरू। ओ my God, आज त तर म आज आफूले आफूलाई एकदम एनर्जेटिक बनाउनु खोज्दैछु साथीहरू, किनभने आज ओ my God सक्दिनँ कि के हो, त्यो पानीपट्टि गर्नु पर्ला जस्तो भयो। म चाहिँ यता रुममा, हामीले दुईवटा रुम लिएको छ नि त, अनि यहाँ चाहिँ राति सुजन सुतो, यता चाहिँ सुजन, अनि मम्मी हामी नानी चाहिँ अर्को रुममा सुत्यौँ, परको पल्लो अर्को रुममा। अनि अहिले चाहिँ मेरो यहाँ एडिट पनि गरेको छैन, अनि एडिट गर्नु पऱ्यो भन्दै यता आएको, सक्दै सकेन कि साथीहरू। अनि यसो भिडियो लिएर अलिकति एनर्जेटिक हुन्छु कि भनेर लिएको, र पनि गाह्रो भयो जस्तो भयो। सानो गुड मर्निङ, गुड मर्निङ।
अनि दुइटै हातमा लड्डु नबोकी हुँदैन, एउटा हातको लड्डुले हुँदैन, दुइटै हातमा लड्डु।
आया। अनि साथीहरू आज चाहिँ केही काम नभएको भएदेखि त म उठ्दिनँ पनि थियो होला, यस्तो गाह्रो भइरहेछ। तर पनि मैले जबरजस्ती आफूले आफूलाई आज त सुत्नु हुँदैन, आज मेन काम विशेष काम अनि आजकै लागि भनेर आउने, अनि आज यस्तो भयो भनेदेखि त बर्बाद भयो भन्दै म आफूले आफूलाई त्यो उयो गराइरहेको छु क्या साथीहरू। अनि हाम्रो काठमाडौँ आउँदा अरू पर्सनल कामहरू के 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 त्यो थियो, हामी दिनकै कुदिरह्यौँ। अनि आज हाम्रो मेन अर्को काम छ साथीहरू। धेरैजनाले कमेन्टमा गेस पनि गर्नुभएको थियो, पोडकास्ट होला सायद, पोडकास्ट होला भनेर भनिराख्नु भएको थियो। तर यो चाहिँ तपाईँहरूले गेस गर्नुभएको थिएन होला, पोडकास्ट त होला सायद, तर कोसँग भन्दाखेरि ठ्याक्क वाइसँग चाहिँ होला भनेर हजुरहरूले एक्सपेक्टेसन राख्नुभएको थिएन होला सायदै, मलाई लाग्छ। हो कि नै यो नढाँटिकन हजुरहरू भन्नु ल, हो कि नै भन्नु नि साथीहरू। अनि सो एक्साइटेड छु म, एकदमै खुसी छु। अनि त्यही भएर त्यो खुसीले गर्दाखेरि चाहिँ मलाई बिरामी हुन दिएको छैन। मेरो स्वर त हुन त एकदम घोरले एकदम उयो भइरहेछ होला होइन, हजुरहरूले सुनेर पनि फिल गरिसक्नु भएको छ। अलिकति मेरो चाहिँ त्यही प्रब्लम, अलिक मेरो स्वर यस्तो भयो, पोडकास्टको दिन स्वर मेरो यस्तो भयो भन्ने यस्तो भइरहेछ। अनि कोसँग त भन्दाखेरि साथीहरू, कोसँग त हाम्रो प्रियङ्का दिदीसँग। My God, म दिदीसँग कहिले पनि भेटेको छुइनँ, फर्स्ट टाइम हो। अनि सो नर्भस कस्तो भइरहेछ। अनि हाम्रो चाहिँ आज खासमा फर्स्ट आवरमै सुट हुने भइरहेको थियो, जस्तै 11 बजी सुट थियो, फेरि हामीले बेलुकाको बनायौँ। अनि यो फर्स्ट आवरमा भएको भएदेखि त मलाई एकदमै गाह्रो हुन्थ्यो। अब भरे बेलुकासम्म 4 बजी छ, बेलुकासम्ममा चाहिँ अलिकति फ्रेस, भरे सुट हुने बेलासम्ममा चाहिँ अलिक फ्रेस हुन्छु कि जस्तो लागिरहेछ साथीहरू। हेरौँ। आया। साथीहरू कत्रो होटेल हो, यत्रो बङ्गला होटेल, हामी बसेको होटेल। अनि हामी चाहिँ अहिले ब्रेकफास्टको लागि जाँदैछौँ, बिहान ब्रेकफास्ट। बाहिर चाहिँ चिसो छ, भित्र चाहिँ एसीहरू उयोहरू भएर होला तातो छ क्या, यस्तो जाडो फिल हुँदैन। साथीहरू हामी चाहिँ ब्रेकफास्टको लागि आयौँ। ब्रेकफास्ट चाहिँ ओ हो हो के के छ हौ आमामा, के के खाने खाने, बाफ्रे सब खाउँ खाउँ लाग्दो रहेछ। के खाने सुजन? के के खाने खाने? वा ओ my God, कुराउनी मरे म। यो के हो? यो पनि के हो? यो त चिने मैले, दाल रोटी पुगुल्जु। ए गाइज म चाहिँ यहाँनिर आउँदैन क्या हो पारा?
एकैछिनमा कहाँ हुन्छ सुन्ता, टाइम पो लाग्छ।
होइन यस्तै त होला नि हो। ब्रेड के के हो, के के खानेकुरा त कति आइटम आइटम हो, म त मरेँ। सानो एकछिन तिमी, म त के ल ल साथीहरू के खाने के खाने भयो, यति धेरै खानेकुरा आइटम थियो। अनि त्यसमा चाहिँ मैले यो लिएँ है। अनि यो चाहिँ मैले कुराउने होला भनेर लिएको, यो त के रह साथी, कति चाखी गएँ, कति नमिठो, के हो के हो। साथीहरू नजान्नु पनि के होइन, यहाँ हेर्नु न, यो चाहिँ मैले कुराउने होला भनेर आहा कस्तो खुसी भएर आहा कुराउनी खानु पाएँ, मलाई कस्तो मनपर्छ नि त भन्दै यो लिएको, एक कचौरै लिएँ। तर यो के भन्छ कुन डिस हो यो, एकदमै यहाँदेखि यो त के हो के हो क्या, यो मैले मुखैमा लाउन सकिनँ क्या साथीहरू। अनि यहाँनिर खाइरहेको कुरा त के खानु, नखाएको कुरा चाखौँ न त भनेको केही टेस्टै नआए जस्तो भयो त हौ साथीहरू। के हो के हो के के हो के के यतिको ब्रेकफास्ट त खानै पर्यो नि। सुजन के हो, मम्मीले नि ब्रेकफास्ट खाइसकेर फ्रुट खानु हुँदैछ, ल्याबिस खानेकुरा। म चाहिँ खान सकिनँ, अलिकति बिरामी भएको हुनाले गर्दाखेरि अब यति खाना नष्ट भयो।
त्यो चाहिँ खानु सक्दैन, हामी जति खायौँ। त्यो चाहिँ खानु सक्दैन, हामी जति खायौँ अरे।
कसले?
तिमीले केही गर्नु
मैले त किन खान सकिनँ, यी खाएँ त नि, यत्रो खाएँ त। मलाई त अब यस्तो भयो क्या, अलिक टेस्ट अर्कै उयो भयो क्या, खानै सकिनँ म। म त रुम जान्छु ल, टाउको दुख्यो, लुगा पनि फेरि यस्तो लगाएर आयो क्या, जाडो भएर यहाँ त।
ल नानी ल।
उयो देऊ त चाबी। रहेछ। आऊ सानो जाऊँ। साथीहरू मलाई आजकै दिन चाहिँ फेरि यस्तो किन हुन पर्ने के है, ए भगवान् यस्तो गाह्रो भयो कि। यहाँ न साइनेक्स खाएँ, अनि यो साइनेक्सले चाहिँ मान्छेलाई अलिकति एकदम बडीलाई नै लो गराउँछ, एकदम निन्द्रा लाग्ने झन् उयो हुन्छ होइन। अनि मसँग यो साइनेक्स खाइदिई गएँ, झन् गाह्रो भयो जस्तो भयो, निन्द्रा लागेर एकदम गाह्रो भयो जस्तो। अब सुत्नको लागि टाइम पनि छैन फेरि अब आजै। अनि हेर्नु न एन्टिबायोटिक यो के हो, एजिथ्रो एन्टिबायोटिक लिएर आएको यो। अनि
हाई गाइस नमस्ते। हेर्नु आज त यहाँ हाम्रो सुन्ता मिसको इन्टरभ्यू छ। ऊ चाहिँ यहाँ अलस तलस, अनि उसलाई चाहिँ मैले यहाँ ड्रप हान्दैछु, दबाई खुवाउनु पर्ने भइरहेको छ। यहाँ ड्रप हान्नु लागेको। अब ड्रप। सुन्ता त जहिले बिमारी हुन्छ हौ, जति हो त्यति होइन गर है। है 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 गर्ने त रोग हो नि त। है है साह्रो
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तिमी कस्तो खेला चाहिँ गर्छौ क्या सुमन, त्यस्तो नगर न।
बिमारी हुन्छ, केही हुँदैन। म चाहिँ यस्तो हुन्छ, आफू ठिक सन्चो छ भने सबै सन्चो देख्छु, आफू बिमार छ भने सबै बिमारी देख्छु। मेरो चाहिँ त्यो प्रब्लम छ।
कस्तोसँग बिहे गरे।
म त यहाँ सन्चो, म चाहिँ सन्चो भयो भने चाहिँ म सबैलाई सन्चो देख्छु। अनि अब म सन्चो छु नि त, ऊ बिमार छ, म उसलाई पनि बिमारी बिमारी ए सन्चो सन्चो देख्छु नि, घरिघरि चाहिँ नाटक पारेको हो कि जस्तो पनि फिल हुन्छ। यस्तो गरेपछि त हुँदैन गाइस। ल साथीहरू, अब चाहिँ हामी चाहिँ होटलबाट निस्किन लागेको सुजिन्ताको मेकअप गर्नलाई होइन। अब सुन्ताको मेकअप गर्न जानु लागेको। मेरो चाहिँ अब हल्का अस्ति कपाल काट्दा काट्दै छोड्नु पऱ्यो नि त यो पुको उठेर, अनि त्यो पनि हल्का मिलाउनु पर्ने छ। अब हामी मम्मीको त सबै केही मम्मीको त सबै भइसक्यो नि अस्ति, मम्मीको चाहिँ भइसक्यो।
सबै भइसक्यो
अब सुन्ताको मेकअप मेरो अलिअलि बाँकी छ, पुकुको त केही गर्नु पर्दैन। अब चाहिँ हामी निस्किँदैछौँ होटलबाट।
ल सो गाइज, मैले चाहिँ दबाईहरू खाएर अलिकति अथवा भयो जस्तो मात्रै भएको छ, थोरै त्यस्तो त होइन, तर पनि जबरजस्ती गरेर जाँदैछु है। अब कस्तो हुन्छ के हुन्छ, सक्छु होला भन्ने लागिरहेछ। अब सके सकिँदा, नसके अब नसकौँला, के गर्नु त। म चाहिँ यस्तो अचम्मको मान्छे छु होइन, अनि के भन्नु भन्न पनि अहिले चाहिँ अब म चाहिँ यता सुजासँग मेकअप गर्नको लागि जानु लागेको, अनि त्योभन्दा अगाडि चाहिँ आज लगाउने लुगा किन्न जाँदैछु म चाहिँ यतिखेर। अनि अब अस्ति नै के भयो यहाँ, ए लाइट हो। अनि साथीहरू अस्ति नै चाहिँ किन्न ओर्न त कुदेको कुदै नै गरेको थियौँ, तर त्यहाँनिर जुन ठाउँमा चाहिँ हामी पुगेको थिएनौँ, अनि म जे छ त्यही नै लाउँछु आ होस् है भन्ने जस्तो भइरहेको थियो। फेरि आफूले आएर चाहिँ फेरि अहिले चाहिँ कस्तो अनकम्फर्टेबल फिल भयो क्या। अनि के साह्रो भिड हो यो, कस्तो जाम हो,
साह्रै जाम छ।
बाफ्रे। अनि साथीहरू म चाहिँ यहाँनिर न्यु रोडमा गएर ड्रेस किनेर आउँदैछु भर्खर यतिखेर, हेर्नुहोस्। आयो खाना पनि खानु मन छैन हौ मलाई त साथीहरू, यी खाना पनि जति लिएको त्यति नै छ, सन्चो नभएपछि यो खानासाना खान पनि मन नलाग्दो रहेछ साथीहरू। अनि यहाँ हेर्नु, म यता मेकअप गर्नको लागि आइसकेँ, मलाई सुजाले मेकअप गरिदिन्छ होइन। अनि मेरो फेसमा सन्चो नभएर दबाईहरू खाएर यताउति हिँडेर यो फेसमा पनि यस्तो निक्लिरहेछ, यस्तो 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 निक्लिरहेछ। ओ my God. अनि यहाँ हेर्नु न, थ्रेडिङ नगरेको कहिले कति वर्षौँ भयो जस्तो लाग्यो थ्रेडिङ नगरेको होइन। ए यहाँ यस्तो पलाएर यस्तो पलाएर आज थ्रेडिङ गर्नुपर्ने हेर्नु त। अहिले ड्रेस पनि किनेर ल्याएछु साथीहरू, अब त्यो ड्रेसमा मलाई कस्तो देखिन्छ, ओ my God. अहिले किनेको हुन त मसँग नर्मल्ली क्याजुअली लुगा लाउनु पर्यो यस्तै भनेको कि, फेरि त्यही सोच गरेको थिएँ, फेरि सबैजनाले मलाई यहाँनिर छ्या यस्तो नगर न यस्तो भन्न थाले। अनि मलाई पनि अरूले भनेपछि चाहिँ अनकम्फर्टेबल फिल भयो। अनि अहिले कहिले ड्रेस किनेर ल्याएँ, त्यो मैले ड्रेस कस्तो किनेँ अहिलेसम्म देखाउँछु। अनि यहाँ चाहिँ अब मेरो मेकअप थ्रेडिङ गर्नुपर्ने, बहिनी आउनु न, लेट भइसक्यो छिटो। अलरेडी यहाँ हेर्न साथी 2 बजेर 27 मिनट भइसक्यो, ला 4:30 बजी छुट्छ।
4:30 बजी हो।
मेरो चाहिँ यहाँ धमाधम मेकअप भएको छ। मेरो स्थिति भन्दा त दुईजनालाई देखेर सुजाले भन्दैछ तिमीलाई ज्वरो आएको छ, ज्वरो छ नि, ज्वरो आइरहेछ, तिमी आज क्यान्सल गर भन्छ होइन।
ज्वरो आउनु आँट्यो, तातो भइरहेछ।
त्यस्तो क्यान्सल गर्न मिल्दैन होइन।
मिल्दैन।
अब हाम्रो के भन्छ सेड्युल हुन्छ, अरूहरूको पनि सेड्युल मिलाएको हुन्छ, सबैजनाले सेड्युल मिलाएको हुन्छ होइन। अनि मैले एकजनाले नै सबै कुरा गर्ने भए त आज नगरौँ है भोलि भन्ने हुन्छ। अनि मेरो एकजनाको कारणले गर्दाखेरि कतिजनाको सेड्युल उयो चेन्ज हुनुपर्ने हुन्छ नि त होइन, नराम्रो लाग्छ।
खाना केमा छ बहिनी?
त्यो लिटो छ त मम्मी, त्यही बट्टामा
केमा?
पुरै जिउ रन रन भएको छ त, सक्छौ त? ज्वरो आउला आउला जस्तो भइसक्यो।
भरे सक्नु पर्यो नि हौ।
लु हेर्नु साथीहरू, आज यत्रो कार्यक्रम छ। हिजो बेलुकादेखि ऊ बिरामी भएको दबाई खाइरहेछ होइन, निको भएको छैन। अँ अँ गर्दै गर्दै भए पनि मेकअप गरिरहेछ। तर मैले चाहिँ यो काम चाहिँ साह्रै दुःख माने हौ है।
दुःख, अब दुःख त सबैमा, सबै काममा दुःख छ, अब यस्तै हो।
अब यो त भनेको कस्तो हुन्छ नि, अब आफ्नो कहिले कहिले जागिरकै कुरा गरौँ होइन, अब जागिर पनि अर्काको खाइन्छ, तर अब आज मैले सक्दै सकिनँ भन्न पाइयो नि त। अब यो भनेको फेरि उसको मात्रै इन्डिभिजुअली नभएर सबैजनालाई नै समेटेर बनाएको हुन्छ। अब नजाँदाखेरि फेरि धोका दिए जस्तो हुन्छ। अब दिए हेर न फेरि अहिले यस्तो छ मेकअपले मात्रै बाहिर त्यो ऊ देखियो, अब कस्तो देखियो है। हेर्नुहोस् है साथीहरू, हेर्नु घाँटी बजेर
मरिसकेको।
मैले भिडियो पनि बनाएको छु तिम्रो मेरो मोबाइलमा, पुरा लम्पत परिरह, पुरा बेहोस जस्तो गाह्रो भइरह। फेरि मेरो साथीको एउटा यस्तो मजबुत ऊ छ कि के भन्छन् पावर छ कि अहिले भर्खरै बेहोस हुन्छ, गाह्रो भए हुन्छ उसलाई, तर अहिले भर्खर कसैले केही अलिकति इनर्जेटिक देखाउनु पऱ्यो, अलिकति फ्रेस देखाउनु पऱ्यो भने टाकटुक भन्छ फेरि। त्यत्तिको चाहिँ छ मेरो साथीहरू,
त्यतिको त हुनु परिगयो नि हो।
त्यत्तिको चाहिँ छ है। लु ल हेर्न कति राम्रो देखेको छ गाह्रो,
होइन, तर आज चाहिँ मैले एकदम आफूलाई आफू इनर्जेटिक गर्नु खोज्दा खोज्दै भएको छैन, गाह्रै भयो जस्तो भयो।
नाक पनि बन्द भएको छ।
सुजनको के हुँदैछ जाऊ न देखाइदेऊ सुजनको। यसो गरेर लु क्यामेरा यसो गरेर जाऊ त, तिमी भला गरेर पर्ने यो क्यामेरा हातमा
ओके ल
खै आँखा गर त एकचोटि।
लाऊ।
यसरी ब्यागबाट ल है साथीहरू, हाम्रो दुलारा चाहिँ खै, राजालाई चाहिँ गाइज दुलाराभन्दा बढी सिँगार पर्ने चाहिँ के गर्नु।
पर्दैन त नि।
राम्रो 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 हुँदा खाँदाको राम्रो कपाल बिगारेर लु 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 हेर ठ्याक्कै सिन्ताले भन्दै थिइन् भन्न त, अब त्यो वर्ड त बोलिन होला। अब फेरि के
यति राम्रो छ कस्तो देखिन सक्यो, राम्रो मान्छे कहिले देखेको थिएन क्या, यस्तै हो क्या, राम्रो मान्छे कहिले नदेख्यो भने यस्तै गर्छ।
राम्रो भनेको यस्तो हुन्छ ल साथीहरू।
मलाई तपाईँको बिल्ला हाने जस्तै लाग्यो मलाई त,
अब अरूलाई राम्रो भनेपछि त आफूलाई बिल्ला लाग्नु स्वाभाविकै हो नि। आमा लु हेर, लु
तर त्यो जिस्काए जस्तै लाग्यो मलाई त।
गिलुले हिजोदेखि मलाई हेप्दैछन्।
लु लु लु
हिजो पनि यस्तो भन्दा, हिजो पनि के भन्यो त्यहाँ होटलमा,
के भनेर मैले
के भन्नु
यत्रो आँट कसरी गर्नुभयो भन्दै थियो नि त, के भन्यो त्यहाँ के त कोसँग आउँछ भन्दै घर आउँछ भन्दै थियो राति राति हौ।
के कुरामा, के कुरामा? ए अनि कुरै गर्ने त्यस्तो अनि के भन्ने त नि। ल
यस्तो बाँडी गरे यस्तो
कतिखेर सकिन्छ अब, कति टाइम लाग्छ?
अब सक्यो लगभग, मेरो सक्यो,
सकिसकेको म त अलिकति,
दुलैको मेकअप सकिसक्यो, दुलाको सकेको छैन अब।
मेरो सकिसक्यो दुलैको
हामी त अलिकति उतो गरिदिएको नि त
आमामामा
स्लो गरेको अरे।
ए त्यो कलरमा के गर्नु लाग्यो?
होइन हौ। अस्ति उतो गर्दै थिएँ कि हाइलाइट गर्दै थिएँ कि अनि अलिकति अगाडि कम भयो जस्तो लाग्यो। म फेरि गरेपछि त्यो यसो मजाले चित्त बुझ्ने खालको गर्नुपर्छ क्या, पर्फेक्ट।
पर्फेक्ट।
फेरि सम्धि त्यहीँ माथि कसरी बिगार्नु मेरो सम्धिको, सम्धिलाई त अरूलाई भन्दा
सम्धि त अनि अरू त खासै केही देख्दिनँ त रिलेसन सम्धिको त, बेलुका खानेवाला मात्रै सम्धिको होइन नि।
ओइ के गरेका राम, भगवान्को बेला लगन भनेको यही हो।
लु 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 हाम्रो दुलै मिल्ला हेर्नु कति चम्किरहेको छ।
अनि आफूले गर्दा व्यक्ति हुँदैन, मैले गर्दा लगन हुन्छ होइन।
एउटा थियो
है फेरि के गर्नु थालेको?
खोइ यो सम्झेको के
सम्झी मेरो कपाल गरौँ न यो सम्झी सम्झी भनेर चाहिँ यिनीहरूले सम्झी भन्नु मुखैमा आयो।
त्यो छिटो गरौँ न नि, के गर्ने तिम्रो चाहिँ?
अब मेरो हेयर गर्नु बाँकी छ नि, कसले गर्छ हेयर सागर मेरो?
म गरिदिउँ कम कम कममा दिउँ धेरै।
एकैछिन
तपाईँले गरिदिने हो?
स्पेसल मान्छे मैले बोलाएको छु थाइल्यान्डबाट।
हेर्नु हामीले पुन्टु पुन्टु हेर्नु है। हेलो गाइज, हेलो गाइज, कतिजनाले सानीलाई हेर्ने मन गर्नुहुन्छ ल हेर्नुहोस्। पुक्कु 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 झगडा गरी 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 सुते। बोला त पुक्कु उठाउँदिन।
हजुर हुन्छ गरिदिनु त के हुन्न। लु साथीहरू, हामी चाहिँ यहाँ धमाधम गर्दैछौँ। मेरो पुलु
पुग्यो त कति छिटो भएको रहेछ।
जाऊ न त, नजाने नजाने गइदेऊ न त नि, जाऊ न।
आउनु त, आउनु एकचोटि। धेरैसँग गइसक्यो अब मामासँग भनेर।
मामासँगै बस्ने रे, कति अतार हुने के जहिले साथीहरू। खै नो नो सानो नो, लु यसले त मलाई नदिने रहेछ हो। सानो आयो अब, आया आया, बाबासँग जाऊ ल। बाबा आउनु त,
बाबा बाबा श्रीवानश्री
चिवान्सी ल, ऊ आन्टीलाई हेर न।
यता हेर त। श्रीवानश्री श्रीवानश्री ए श्रीवानश्री।
हजुर।
सो
गाइस म चाहिँ यस्तो भइसकेको छु, आजको लागि रेडी भइरहेको छु। अनि हजुरहरूले हेरि नै हाल्नुभयो भिडियो होइन। मलाई चाहिँ आज सन्चो नभएर एकदमै गाह्रो भएको छ। अनि आज चाहिँ अब पोडकास्ट विशेष गरी बोल्ने हो नि त होइन। अनि बोल्नेमा मेरो स्वरले नै आज अलिकति धोका दिए जस्तो भइरहेछ मेरो हेल्थले। अनि सानोलाई टोपी लगाइदेऊ न, टोपी चिसो लागिहाल्छ क्या।
कोही कि तिमीले छानुले कति लगाइदिन्छु म।
अँ टोपी लगाइदेऊ, टोपी जाऊ लगाइदेऊ टोपी। अनि साथीहरू मैले चाहिँ आज एकदम सिम्पल मेकअप गरेको, कस्तो है ट्याक्कसँगले हजुरहरूलाई नि ए वान पिस लगाएको छु। अनि यो लगाएँ, कोट लगाएँ। काठमाडौँमा एकदमै जाडो छ। सुजन ओइ आऊ त, तिमी कस्तो भयो आऊ त।
तर मेकअप गर्दैछु।
अनि साथीहरू आज सुजनको र मेरै उयो छ नि त, दुईजनाकै हो। आउनु त। अनि हामीले चाहिँ ड्रेस पनि मिलाएको छौँ, मिलेको छ, मिलाएको भन्दा नि मिलेको है, मिलाएको हो कि मिलेको हो, मिलेको।
मिलेको मिलेको।
ल साथीहरू, सो गाइज अब चाहिँ हामी गएको एकदमै ढिला भइसक्यो। यहाँ सुजाको पनि भोलि फ्लाइट हो, उसले पनि यहाँ हामीलाई गाडी आइसकेछ। ल जाऊँ, कस्तो जाम, हिँड न, अब कस्तो कुरा गर्छौ, जाने त नि, आउ न।
भोलि भेट्ने है। कहाँ म जाने त? म पनि जाने। लौ
ल हेर न त्यहाँ सुजा फेरि, हिँड न हिँड हिँड न, के छ त नि, मम्मीलाई साथी हुन्छ, त्यति बेरसम्म के व्यस्त हो त, जाऊँ।
लौ म पनि जाने।
सुजा बाई ल, किन चाहिँ रोक्यो म त नि हो भगवान्। लु बाई। ओइ मेरो मेकअप बिग्रिन्छ कि अहिले, मेरो आँसु आयो भने।
हेलो
लु
हेलो, यो हाम्रो ड्राइभरजीलाई भनिदिनु कहाँ पो भन्नु एकछिन
माया गरिदेऊ,
हेलो,
ल बाई। ला छेमाले त फेरि उतै जाने भन्दैछ क्या फेरि, हेर न।
अब पकना चौक तल, सुरखुट्टे तल पकना चौक
हात थुकिदियो, थुकी थुकी। ल ओ हेर न फेरि,
पिपल्स कलेजमा, कलेजको साइडमै त्यतै उ गर्छ नि त।
बाई गर, बाई बाई। लो आमै,
ल अब यो रङ पऱ्यो, अब एड गर्नुहुन्छ ल।
लु बाई गर, बाई बाई बाई।
त्यो अलि टाढा यतातिर।
ओइ गिलु बाई, ल बाई, ल ल ल बाई। साथीहरू है, मेरो चाहिँ अलिकति स्वास्थ्य खराब भएको हुनाले गर्दा हामीले सुटलाई अलिकति ढिला गरेको थियौँ। 5:30 बजी, ए 5 बजीदेखि गरेको थियौँ, अब 5 बज्नु नै आँटिसक्यो। अनि हामी चाहिँ जाँदैछौँ है। अनि अलिअलि नर्भस नर्भस भए जस्तो नि भयो एक्कासी। खाना पनि केही रुचेन पनि, खाएको पनि छुइनँ मैले चाहिँ, केही खानै मन लागेन। यहाँदेखि छिर्दै छिरेन, खाएँ कि उल्टै बमिट आउला जस्तो भयो, एकदमै गाह्रो भयो। अनि त्यही पनि अब त्यही त हो, अब भन्न बित्तिकै अब सबै कुरा गरिसकेपछि क्यान्सलहरू गर्न मिल्दैन होइन, अब त्यस्तै नै हुन्छ होइन। अनि त्यही भएर अनि उसलाई चाहिँ उहाँ हेर्न पर्ने अरे बाहिर साथीहरू। खोइ यहाँ अघि भिडियो गर्नु पाइनँ, कस्तो हुनुभयो मम्मी र सुजन? गर त भिडियो मम्मी दिनु त, म नानीलाई बोक्छु।
म चाहिँ यस्तो भयो है त साथीहरू, यस्तो झिल्के झिलिक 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 झल्किरहेको छु।
ल
मम्मी चाहिँ कस्तो हुनुहुन्छ?
एकछिनै मम्मी, एकछिनै, मेरो यहाँ अड्के म।
ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ होइन, पोडकास्टको लागि एकदम एक्साइटेड छु म चाहिँ। अब सुन्ता पनि म त एक्साइटेड छु अब, किनकि सुरु सुरुमा चाहिँ नर्भस हुन्थ्यो, अब त दिँदै गएपछि त बानी भयो।
एक्साइटेड छौ कि नर्भस छौ? बानी भयो।
अब एक्साइटेड त सधैँ नर्भस भएर हुँदैन साथीहरू, कहिलेकाहीँ अब एक्साइटेड पनि हुनुपर्छ। तिमी नर्भस हौ त?
म चाहिँ अलिक सन्चो नभएर क्या नर्भस भए जस्तै भइरहेछ। प्रियङ्का दिदीसँग कहिले पनि भेटेको छैन नि त, अनि त्यही भएर यहाँ हेर न छोरी, यहाँ हेर त, यता देखाउ त छोरीको, यहाँ चर चर यहाँ पक्र न यो। ल साथीहरू हामी चाहिँ यता लैनचौर हुँदै यता जाँदैछौँ है। अनि आजको हाम्रो सुट चाहिँ रहेको छ ठमेलमा साथीहरू है त। आज म ठमेलको कुना कुना हुँदै जाँदैछौँ, ठमेल बजार। हाम्रो लोकेसन कता रहेछ हौ अलिक?
पिपल्स लोकेसन त गइसक्यो भने माथि थियो त्यता गएर क्या।
हजुर गइसक्यो। हामी के गर्नु पर्यो, फेरि घुमेर जानुपर्ने?
लोकेसन त तपाईँको होइन त्यो।
ए हो, मतलब हामीले रङ लोकेसन लगाइछौँ।
रङ लोकेसन रङ।
ए खै कता हौ साथीहरू, आइपुग्नु लाग्यौँ हामी अब।
भाइ
ल पुग्न लाग्यौँ अरे साथीहरू। ठ्याक्क मम्मी उयो लगाइदिनु त, टोपी लगाइदिनु त। ल साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ आएसँगै चाहिँ यहाँ हालिदिनु त। राम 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 सानो यस्तो माया क्या छ। ल छाडा छाडा हो तिमी? छाडा हो? आमामामा। हाई भन। म कति राम्री भएको छु हेर्नुहोस् त भन। लु अब त लु हेर त, त्यो टोपीले कति कत्रो कराएको।
राम्री भइहाल्यो नि।
शिवान्सी त धेरै हल्ला गर्ने रहेछन् भन्नुहुन्छ अहिले। ल
शिवान्जी
ल यहाँ राम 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 साथीहरू यस्तो मेकअप गरेर आएको यहाँ हेर त, यहाँ म त मरेँ नि।
खालि यस्तै हुन्छ, यस्तै हुन्छ यार, कस्तो भइसक्यो।
यो पुकुले हेर्नु त के गर्नु अब, यो
टमी
त्यो उयो पनि ल्याइएन, ब्लेन्डर पनि हो,
टमी
स्वाट्टै पारिदिइ। के गर्नु नानी भएपछि त यस्तै हो।
म त्यहाँभित्रै बस,
हेर त सुजन, अझै देखियो?
अहिले देखेन
सो गाइज हामी चाहिँ आइसक्यौँ। अनि अब चाहिँ हामीले यहाँ सुट हुन लागिरहेछ। मेरो चाहिँ मेकअप पनि बिगार्दै गयो पुकुले।
सुटको लागि रे
अनि राम राम कोही कोही मान्छेहरूको फेरि कपाल नगर न बिगारेर सेट गरेको बिग्रियो, मेरो नि सेट गरेर आएको बिग्रियो। यस्तै हो नानी भएपछि कहाँ सजिलो छ र साथीहरू। ल ल साथीहरू हामी त यता क्याप्चर भइसक्यौँ। अब यहाँ फन्दा पनि परिसक्यौँ। कतिवटा क्यामेरा हो? 1 2 3 4 5, कतिवटा हो? एक।
यो चाहिँ हाम्रो डिस्प्ले मात्रै, यसमा चाहिँ पानी क्वालिटी आउँदैन है यसमा।
ए हामी त्यस्तो देखिने हो
ए
हजुर।
यसमा चाहिँ नराम्रो आयो भने मात्रै यो चाहिँ डिस्प्ले
ए हामी देखिने चाहिँ त्यस्तै हो, पछि योभन्दा राम्रो।
राम्रो
अँ के कति नराम्रो देखिएको नि, त्यो हेरेर त डिमोटिभ हुने रहेछ क्या, त्यो हेरेर त होइन।
यो हामी बन्द गर्दैछौँ अहिले
यहाँ त राम्रो देखाएको छ मेरो क्यामेरा। अब हेरेर त हल्ला होइन, ठिकै छ, के भन्नु। ला म जाडो भयो भने त यस्तो बक्खु लगाएर आएको साथीहरू, यहाँनिर गर्मी भयो होला जस्तो भयो।
एसी खोलिदिनु।
अँ खोलिदिनु न है एकछिन, चिसो। टाढा।
विगत कोही कोही हुन्छ नि वान बच्चा एन्ड I'm done भन्ने, उहाँले भनिसक्नुभयो के भन्नु छैन यसमा अप्सन, आमाले भनिसक्नुभयो।
आदेश आइसक्यो।
ऊ बोल्ने रे ऊ। भोलि पर्सि पडकास्ट चलाउँछ क्या उसले पनि।
अनि अब त्यो दुईजना अब आफ्नै फ्यामिली, धेरैजना फ्यामिली भयो भने त रमाइलो हुन्छ नि त।
हो हो
अनि दुःख सुख आम्मै सानो यसो
ठोक्किन्छ बाबा, ठोक्किन्छ नि।
उसले
नगर अब बिस्तारै।
यसरी हेर है।
सानो सानो।
ल यहाँ बस्नु न त। थाहा छ तिमी जस्तो सानो बेबीलाई मैले हुर्काएर अहिले 4 वर्ष बनाइसकेँ नि।
दिदी हजुरलाई स्वागत गरेँ है मेरो भ्लगमा।
Thank you.
हजुर दिदी नै भन्ने है, हामी जहिले प्रियङ्का दिदी प्रियङ्का दिदी नै भनिरहेको हो नि त।
दिदी नै होला। हस्, मेरो सुनिता बहिनी र सुजन ज्वाइँ भयो अब तिम्रो आजदेखि।
हजुर thank you. मेरो मम्मी सासू मम्मी हुनुहुन्छ उहाँ चाहिँ।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर हजुर
तिमी त कसरी हेरेको त मलाई, मेरो स्वर मन पर्यो। अझ मन परेन क्या?
बसौँ
हजुर।
ल
कस्तो भयो दिदी आज हाम्रो पोडकास्ट? मम्मी बस्नु यता एकछिन।
एकदम राम्रो भयो, एकदम राम्रो।
राम्रो।
सुरुमा चाहिँ हजुरहरू अलिकति खुल्नु खोज्नु भएको थिएन, तर पछि खुल्नु भयो अनि रमाइलो भयो।
हजुर हजुर हजुर, रमाइलो भयो है हामीसँग। ल thank you so much दिदी।
यसरी नै हो चिनजान हुने, यसरी नै हो सम्बन्ध बन्ने।
हजुर हजुर
So I'm very grateful तिमीहरूलाई भेटेँ आज।
हजुर
सोको मार्फत पनि कनेक्सन हुन्छ नि त, अनि आज भयो, खुसी लागिरहेछ।
हजुर हजुर। हेर्नु त कोसँग आमामामामा र यस्तै आएगा, कति ज्ञानी के, कति ट्यालेन्ट, कति ज्ञानी कसरी बनाउनु भयो यस्तो भन्दिनँ हाम्रो त है।
यत्तिकै छोडिदिएर जे पनि गर्न दिएर त्यसरी छोडिदिनुपर्छ बच्चालाई।
हजुर
उसको आफ्नै इन्ट्रेस्टहरू हुन्छ क्या, त्यो एक्सप्लोर गर्न दिनुपर्छ क्या।
इच्छाले
हामी चाहिँ नेपालमा कस्तो छ भने यता जानु पनि नदिने, हिलोमा खेल्न नदिने, बालुवामा जान नदिने, एकदमै प्रोटेक्टिभ नेचर छ क्या हाम्रो। अनि त्यो छोडिदिनु पर्ने रहेछ क्या बच्चालाई।
हजुर हजुर।
अनि
ए
जति फेरि छोडिदियो त्यति राम्रो।
हो अब यसरी लड्न दिनु भएन त्यो सोफाबाट, त्यो डिफ्रेन्ट कुरा हो, त्यस्तोमा हेर्दिनँ।
अँ हजुर
तर अदरवाइज चाहिँ बच्चाहरूले देखाउँछ क्या उनीहरूलाई के इन्ट्रेस्ट छ, उनीहरूलाई के गर्न मन छ, के कुरा उसलाई चित्त बुझिरहेको छ छैन, जस्ट त्यो क्यू एउटा पक्रिने त हो नि।
हजुर। अनि उसले चाहिँ मम्मी सब उसलाई एकदमै गर्न खोज्ने कुरा के भन्नु त?
गर्नु खोज्ने कुरा के अब चकचक धेर
चकचकमा पनि के भन्नु न, कोतार्नु
हो अब अहिले चकचक गर्न दिने।
चकचक गर्ने
हो।
ओछि उसलाई मम्मी चाहिरहेछ,
फोहोर
एकदमै कोतार्छ अनि उसलाई दिनु।
कुट्ने होइन,
सुन्नु न, उसले चाहिँ क्या हामीलाई एकदमै कोतार्छ, दिनु त्यो कोतार्नु त ब्याड हेबिट हो नि त।
कुट्ने रे अहिले। त्यो त ब्याड हेबिट हो नि। अब त्यो त्यस्तो चाहिँ
झ्याम झ्याम हान्ने अनुहारमा छोड्दैन, तर फेरि छोडिदिन्छु नि घरमा त।
हजुर।
छोडिदिनुपर्छ। कति राम्री हेर न त्यहाँ आए।
सानो यता हेर आमै, ए ए ए यता दिदी रमाइलो भयो है।
अब तिमी नजिक आएपछि अनि मान्छ त ऊ। एकदमै
हाम्रो सो कहिले आउँछ साथी, वेट गर्नुहुन्छ नि
मेबी एक महिना त लाग्छ होला है प्रार्थना एयर हुँदासम्म, यो एपिसोड आउँदासम्म।
हो है? एक महिना कुर्नु
अहिले भ्लगमा हेर्ने अनि एक महिनापछि एक्चुअल एपिसोड हेर्ने।
हजुर हजुर। ल आइसकेपछि म सेयर गरि नै हाल्छु हजुरहरूसँग साथीहरू। अनि अघि चाहिँ म अलिक बिरामी भएर एकदमै गाह्रो भएको थियो, तर दिदीसँग एकदम कम्फर्टेबल बनाउनु भयो दिदीसँग। हामी त पोडकास्ट गरे जस्तो नि भएको थिएन है, गफ गरे जस्तो, अझै गफै सकेको थिएन।
रमाइलो भयो। ल है तान्यो है पछाडिबाट।
आमै सानो बस न बस आमै, लु आया आया आया।
अबि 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 आया हुँदैन आमा मामालाई।
ल दिदी हजुरलाई मैले मेरो भ्लगमा बाई गराएँ ल।
हस् बाई।
ल बाई बाई, पछि भेट्ने बाचाको साथमा। ल बाई। खै प्रार्थनाजी आउनु हजुरहरू पनि। ल प्रार्थना हाई मेरो भ्लगमा।
के भन्नु, अब नाम राइट भन्नु है।
अब चाहिँ एकदमै जहिले साथीहरू प्रशंसा प्रशंसा भन्छु क्या।
तिमीले हामीले यो नाम सुनेकै थिएनौँ क्या
प्रार्थना त कहिले सुनेकै थिएन हो भने प्रार्थना है सुजन, बरु प्रशंसाहरू सुनिरहेको हो नि त, अनि प्रार्थना त कहिले सुनेको थिएन।
म युनिक भएछु, खुसी लाग्यो मलाई। अब थाहा पाउनु भयो, फेरि फेरि भेटौँ ल।
थाहा पाएँ थाहा पाएँ। हस् हजुर हजुर हस् ल बाई।
आइगएछ काठमाडौँ है।
है साथीहरू हाम्रो चाहिँ पोडकास्ट सकेर हामी जाँदैछौँ है। हाम्रो चाहिँ यहाँ हामी यता थमेलको यो गल्ली गल्ली हुँदै जाँदैछौँ। मम्मीलाई पनि थमेल गइस गए भयो, नघुमे पनि गएको थिएँ भन्ने त भयो नि त होइन मम्मी? कता आउनुहुन्छ?
अँ अँ अँ
कुकु पनि घुमिसकी थमेल।
ठमेल गोमी
आमा सानोले त सानैमा कक्कलाई भेटिसकी, सबैजनालाई भेटिसक्यो, सबैजनाको माया।
कहाँ घुमिसके टिकट भएर कहाँ कहाँ घुमिसके,
काका घुमिसके।
हतपत फेरि मान्दिनँ पो त, हतपत फेरि मान्दिनँ पो त।
हजुर मम्मी हेर्नु थमेलमा यस्तै माथि लुगाहरू पाउँछ क्या, हेर्नु त यस्तै यस्तैहरू। यी यता हेर्नु यता
अँ यो के अरे उता पोखराको जस्तै क्या।
कहाँ जाको
नेपाली ब्रान्डहरू ज्यादा उयोहरू पाउँछ क्या।
कहाँ जाको नि भोटीहरू
ल यहाँ हेर्नु सा मम्मी यस्तो खेलाउने कुराहरू, यस्तो क्युट क्युट यस्तोहरू क्या। ल
कता हिँडेको
साथीहरू, अनि मलाई चाहिँ अघि दिउँसो चाहिँ एकदमै उयो भएको थियो, एकचोटि त ज्वरो आएर अन्नी भएर कस्तो गाह्रो भएको थियो, ला सक्दिनँ होला भन्ने जस्तो भइरहेको थियो। अहिले फेरि नाक टालियो मेरो त। नेजल ड्रप लिएको छ कि छैन सुजन?
वही छ
त्यही लिएको थिएँ होला, ड्रप लाउँदै हिँड्नु परिरहेछ साथीहरू, नत्र नाके बोली भएर
छ त यहाँ यहाँ यहाँ
लौ लौ
त्यता।
अहिले लगाइदेऊ त।
लाउने।
ए होस् है, सुतेरै लाउनु होस् अहिले। ओ my God guys, कति राम्रै देखिया रहेछ हौ मलाई। म त अब सकियो भन्दा हुन्छ, मलाई एकदमै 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 गाह्रो भयो साथीहरू। पुगु पनि सुती लिएर सुताइदिएँ। ओ my God, कसरी सक्छु म यस्तो, हेर्नु त। साथीहरू म चाहिँ यस्तो सुप खाँदैछु है।
यो सुप खाएर चाहिँ म तन्दुरुस्त हुन्छु कि भन्ने मलाई पूर्ण विश्वासका साथमा चाहिँ Oh my God.
त्यो कुर्तामा त्यस्तो जुत्ता मात्रै सक्छ, आज त पाकिने जस्तै लगाएर गयो।
लु हिँड्नु त, टकटक गर्छ कि गर्दैन त हेर्नु त्यहाँ त। टेक्नु पनि भएको छैन होला।
अनि के खुट्टा माथि उठाएर हिँड्दैछु त?
साथीहरू यो हिल त मैले किन्दिनँ भनेकै थिएँ नि, आज मलाई यस्तो यो चप्ली सप्ली खोलेर बसेको थिएँ मम्मीमा त।
त्यो टक टक चाहिँ उयो यसमा हिँड्दा नहुँदो रहेछ क्या, टक टक त्यो पेपरमा हिँड्नु रहेछ नि त यता, त्यही भएर नभएको।
ए मान्छे त
होइन, यो जुत्ता उसमा यो कार्पेटमा यो खालको उसमा त्यस्तै हुँदो रहेछ क्या, यसमा हुँदैन।
कस्तो भयो मम्मी आजको दिन भन्नु त यता आएर? यहाँ हेर्नु है, टोइलेटमा गएर टिकटक बनाउँदैछ कोही कोही। कस्तो भयो आजको दिन मम्मी?
आजको दिन अब राम्रै भयो नि, रमाइलो भयो।
त्यो टिभीमा चाहिँ त्यो नानीको कट्टु सुकाउने चाहिँ को हो त्यस्तो बुद्धिमान?
त्यही सुझाव।
राम, त्यहाँ हेर्नु है साथीहरू, राम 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 भगवान्। आज पोडकास्ट दिएको अरे केही साथीहरू। मम्मी कस्तो बाहिरदेखि हेर्नुभयो?
अँ सबै कहाँ हेर्नु हो, अलिकति हेरेको नि। नानीले दिन्छ त बाहिर गएर हेर्नु।
कस्तो बोल्यौँ हामी?
खै राम्रै बोले जस्तो लाग्थ्यो म त। त्यो अनुहार त दुईजनाकै रातो देखिरहेको थिएँ कि त्यो लाइटले हो।
लाइटले हो, एडिट भएको छैन पछि
अनुहार नै दुईजनाको रातो देख्दै सुजन त राम्रो यस्तो ज्वाइँ जस्तो गरेर बसिरहेको थियो त्यहाँ।
केही बोल्दैन भने।
अनि ज्वाइँ जस्तो त के देखाउँछ, ज्वाइँ त हो नि म ज्वाइँ।
अनि यसरी प्रियङ्का ऊ चाहिँ यसरी बसिरहेको थियो त्यो
प्रियङ्काले कार्की दिदीले अनि मलाई ज्वाइँ भनेपछि म ज्वाइँ भयो नि त नि।
कार खिचेछु।
म चाहिँ कसरी बसेको थिएँ?
मलाई कार्कीसँग फोटो खिच्नु मन परिरहेको थियो।
खिच्नुभयो त नि।
अँ खिची झन् राम्रै भयो।
म चाहिँ कसरी बसिरहेको थिएँ?
खै तिमी त बसिरहेको थियौ यसरी नै।
वात्त परेर।
अँ अनि
ओइ सुजन, कस्तो खालको मान्छे हौ तिमी?
त्यो सबै बाहिरबाट कम्प्युटरमा हेर्दा देखाउँदो रहेछ नि त, के अरे जस्तो अपरेसन गर्दा देखाउँछ नि त्यस्तै गरेर देखाउँदो रहेछ। म कहाँ बहिनीले हेर्नु दिन्छु त अनि अब बहिनीले त्यो फोटै हेर्दिनँ त्यो को हो को मोबाइलको मान्छेहरू एकछिन हेर्दै जाँदै अनि घरि त्यो बहिनीलाई एकछिन आएर बोकी फेरि उसलाई त्यो कानमा लगाएर हेर्नु पर्दो रहेछ नि त त्यहाँ
ओ
ए
के गर्नु पर्दो रहेछ कोनि।
सुजनलाई यो कपालले सुहाएको हो कि नसुहाएको हो?
कस्तो राम्रो देखिरहेको छ, मलाई मन पर्यो। आउने टिकटक बनाउनु जाँदैछु।
यस्तो नकालो भइरहेको मान्छे सेतो।
तर राम्रो देखेको छ।
आऊ सिङ्गम।
उठी उठी सिंहम उठी।
फोटो खिचखिची अब।
साथीहरू म चाहिँ यहाँनिर फेरि भोइस ओभर गर्दैछु होइन। हिजोदेखि मलाई सन्चो नभएर होइन भिडियोहरू पनि यताउति के के गरेर गरिरहेको थिएँ, अनि इनहरू पनि गरिरहेको छु। कस्तो गाह्रो भयो साथीहरू, यस्तो गाह्रो भएको छ। अनि त्यही भएर मैले भ्लगहरू पनि इन गरेँ, मतलब मजाले एडिट पनि गर्न सकिरहेको छुइनँ साथीहरू। होप हजुरहरूले बुझ्नुहुन्छ, अनि जे जस्तै भए पनि हजुरहरूले मेरो भिडियो इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दछु साथीहरू। चाहिँ म यसरी नै यत्तिकै मेरो भ्लग इन गरेँ। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe. Bye bye मेरो YouTube family, I love you all, lots of Maya. सेवा गरेको गरेछ हजुरलाई।
मामाको काखमा चाहिँ हाँस्ने, नत्र चाहिँ नहाँस्ने।
हाई गरिदियो, हाई हाई।
हाई